नमस्कार and I welcome you to my YouTube channel Bhasha Gyan.
90 days spoken English कोर्सको आज हामी डे 6 मा छौँ र आजको भिडियोमा हामी अंग्रेजीमा नातागोताहरूलाई के भनिन्छ भन्ने कुरा सिक्दैछौँ। अब हेरौँ नातागोता अथवा सम्बन्ध, इङ्ग्लिसमा यसलाई रिलेसन्स भनिन्छ। र सुरु गरौँ आफ्नै परिवारबाट, ओन फ्यामिलीबाट। यहाँ छ बुवा। बुवालाई इङ्ग्लिसमा फादर भनिन्छ। कतिले यो वर्डलाई फादर भनेर उच्चारण गर्नुहुन्छ, तर त्यो गलत छ। यसको सही उच्चारण हुन्छ फादर। यो वर्डमा आर साइलेन्ट छ, त्यही भएर यहाँ आरको उच्चारण हुँदैन। अर्को छ आमा। आमालाई इङ्ग्लिसमा मदर भनिन्छ। यो वर्डमा पनि आर साइलेन्ट छ, त्यही भएर यहाँ आरको उच्चारण हुँदैन। सिम्पली हामी भन्छौँ मदर। अर्को छ लोग्ने, पति, श्रीमान। यसको इङ्ग्लिस हुन्छ हस्बेन्ड। अर्को छ स्वास्नी, पत्नी, श्रीमती। यसलाई इङ्ग्लिसमा वाइफ भनिन्छ। अर्को छ छोरा। छोरालाई इङ्ग्लिसमा सन भनिन्छ। अर्को छ छोरी। छोरीलाई इङ्ग्लिसमा डटर भनिन्छ। यो वर्डमा पनि आर साइलेन्ट छ, त्यही भएर यसलाई सिम्पली हामी उच्चारण गर्छौँ डटर। अर्को छ दाजु वा दाई। यसलाई इङ्ग्लिसमा एल्डर ब्रदर भनिन्छ। अर्को छ भाइ। भाइलाई इङ्ग्लिसमा यङ्गर ब्रदर भनिन्छ। यो वर्डमा पनि आर साइलेन्ट छ, यहाँ पनि आरको उच्चारण हुँदैन। अर्को छ दिदी। दिदीलाई इङ्ग्लिसमा एल्डर सिस्टर भनिन्छ। अर्को छ बहिनी। बहिनीलाई इङ्ग्लिसमा यङ्गर सिस्टर भनिन्छ। यो वर्डमा पनि आर साइलेन्ट छ, त्यही भएर यसलाई हामी सिस्टर भनेर उच्चारण गर्छौँ। अर्को छ बच्चा बच्ची। बच्चा बच्चीलाई इङ्ग्लिसमा चिल्ड्रेन भनिन्छ। अब बुवापट्टिबाट केही सम्बन्धहरू हेरौँ। यहाँ छ हजुरबुवा। हजुरबुवा भन्नाले बुवाको बुवालाई हजुरबुवा भनिन्छ र हजुरबुवालाई इङ्ग्लिसमा ग्रान्डफादर भनिन्छ। अर्को छ हजुरआमा। हजुरआमा भनेको बुवाको मम्मीलाई हजुरआमा भनिन्छ र हजुरआमालाई इङ्ग्लिसमा ग्रान्ड मदर भनिन्छ। अब यहाँ अर्को छ काका। काका भन्नाले बुवाको कान्छो भाइलाई नेपालीमा काका भनिन्छ र काकालाई इङ्ग्लिसमा अङ्कल भनिन्छ। अर्को छ ठुलाबा। ठुलाबा भन्नाले बुवाको दाईलाई नेपालीमा ठुलाबा भनिन्छ र इङ्ग्लिसमा अङ्कल भनिन्छ। अर्को छ काकी। काकी भन्नाले बुवाको कान्छो भाइको पत्नीलाई, स्वास्नीलाई नेपालीमा काकी भनिन्छ र काकीलाई इङ्ग्लिसमा आन्ट वा आन्टी भनिन्छ। अर्को छ ठुलीमा। ठुलीमा भन्नाले बुवाको दाईको पत्नीलाई नेपालीमा ठुलीमा भनिन्छ र ठुलीमालाई इङ्ग्लिसमा आन्ट भनिन्छ। अर्को छ फुफू। फुफू भन्नाले बुवाको बहिनीलाई नेपालीमा फुफू भनिन्छ र इङ्ग्लिसमा आन्ट भनिन्छ। अर्को छ फुफाजु। फुफाजु भन्नाले बुवाको बहिनीको पतिलाई फुफाजु भनिन्छ नेपालीमा र फुफाजुलाई इङ्ग्लिसमा अङ्कल भनिन्छ। अर्को छ काकाको छोराछोरी वा मामाको छोराछोरीलाई इङ्ग्लिसमा कजिन भनिन्छ। काकाको छोराछोरी अथवा मामाको छोराछोरी हाम्रो के पर्छन् त? दाजुभाइ अथवा दिदीबहिनी पर्छन्। अब हेरौँ आमापट्टिबाट केही सम्बन्धहरू। यहाँ छ हजुरबुवा अथवा नाना। मम्मीको बुवालाई हजुरबुवा अथवा नाना भनिन्छ र यसलाई इङ्ग्लिसमा मेटर्नल ग्रान्डफादर भनिन्छ। अर्को छ हजुरआमा अथवा नानीमा। मम्मीको मम्मीलाई हजुरआमा अथवा नानीमा भनिन्छ र यसलाई इङ्ग्लिसमा मेटर्नल ग्रान्डमदर भनिन्छ। अर्को छ मामा। मामा भनेको मम्मीको भाइलाई मामा भनिन्छ नेपालीमा र मामालाई इङ्ग्लिसमा मेटर्नल अङ्कल भनिन्छ। अर्को छ माइजू। माइजू भनेको मम्मीको भाइको पत्नीलाई माइजू भनिन्छ र माइजूलाई इङ्ग्लिसमा मेटर्नल आन्ट भनिन्छ। अर्को छ सानीमा। सानीमा भनेको मम्मीको बहिनीलाई सानीमा भनिन्छ र यसलाई इङ्ग्लिसमा आन्ट भनिन्छ अथवा आन्टी भनिन्छ। अर्को छ सानाबा। सानाबा भन्नाले मम्मीको बहिनीको पतिलाई सानाबा भनिन्छ नेपालीमा र सानाबालाई इङ्ग्लिसमा अङ्कल भनिन्छ। अब भाइपट्टिबाट केही सम्बन्धहरू हेरौँ। यहाँ छ बुहारी। बुहारी भनेको कान्छो भाइको पत्नीलाई नेपालीमा बुहारी भनिन्छ र बुहारीलाई इङ्ग्लिसमा सिस्टर इन ल भनिन्छ। अर्को छ भाउजू। भाउजू भन्नाले दाईको पत्नीलाई नेपालीमा भाउजू भनिन्छ र भाउजूलाई इङ्ग्लिसमा सिस्टर इन ल भनिन्छ। अर्को छ भतिजो। भतिजो भन्नाले भाइको छोरालाई नेपालीमा भतिजो भनिन्छ र यसलाई इङ्ग्लिसमा नेफ्यू भनिन्छ। अर्को छ भतिजी। भतिजी भन्नाले भाइको छोरीलाई नेपालीमा भतिजी भनिन्छ र भतिजीलाई इङ्ग्लिसमा निस भनिन्छ। अब बहिनीको तर्फबाट केही सम्बन्धहरू हेरौँ। यहाँ छ ज्वाइँ। ज्वाइँ भन्नाले कान्छी बहिनीको पतिलाई ज्वाइँ भनिन्छ र यसलाई इङ्ग्लिसमा ब्रदर इन ल भनिन्छ। अर्को छ भिनाजु। भिनाजु भन्नाले दिदीको पतिलाई नेपालीमा भिनाजु भनिन्छ र भिनाजुलाई इङ्ग्लिसमा ब्रदर इन ल भनिन्छ। अर्को छ भान्जो। भान्जो भनेको बहिनीको छोरालाई नेपालीमा भान्जो भनिन्छ र यसलाई इङ्ग्लिसमा निफ्यू भनिन्छ। अर्को छ भान्जी। भान्जी भन्नाले बहिनीको छोरीलाई भान्जी भनिन्छ नेपालीमा र भान्जीलाई इङ्ग्लिसमा निस भनिन्छ। अब हस्बेन्डपट्टिबाट केही सम्बन्धहरू हेरौँ। यहाँ छ ससुरो। ससुरो भन्नाले हस्बेन्डको बुवालाई नेपालीमा ससुरो भनिन्छ र ससुरोलाई इङ्ग्लिसमा फादर इन ल भनिन्छ। अर्को छ सासू। सासू भन्नाले हस्बेन्डको आमालाई सासू भनिन्छ नेपालीमा र सासूलाई इङ्ग्लिसमा मदर इन ल भनिन्छ। अर्को छ देवर। देवर भन्नाले हस्बेन्डको भाइलाई नेपालीमा देवर भनिन्छ र देवरलाई इङ्ग्लिसमा ब्रदर इन ल भनिन्छ। अर्को छ जेठाजु। जेठाजु भन्नाले हस्बेन्डको दाइलाई नेपालीमा जेठाजु भनिन्छ र जेठाजुलाई इङ्ग्लिसमा ब्रदर इन ल भनिन्छ। अर्को छ देउरानी। देउरानी भन्नाले हस्बेन्डको भाइको पत्नीलाई देउरानी भनिन्छ र देउरानीलाई इङ्ग्लिसमा सिस्टर इन ल भनिन्छ। अर्को छ जेठानी। जेठानी भन्नाले हस्बेन्डको दाइको पत्नीलाई नेपालीमा जेठानी भनिन्छ र जेठानीलाई इङ्ग्लिसमा सिस्टर इन ल भनिन्छ। अर्को छ नन्द। नन्द भन्नाले हस्बेन्डको बहिनीलाई नेपालीमा नन्द भनिन्छ र नन्दलाई इङ्ग्लिसमा सिस्टर इन ल भनिन्छ। अर्को छ आमाजु। आमाजु भन्नाले हस्बेन्डको दिदीलाई नेपालीमा आमाजु भनिन्छ र आमाजुलाई इङ्ग्लिसमा सिस्टर इन ल भनिन्छ। अब पत्नीपट्टिबाट केही सम्बन्धहरू हेरौँ। यहाँ छ ससुरो। ससुरो भन्नाले पत्नीको बुवालाई नेपालीमा ससुरो भनिन्छ र ससुरोलाई इङ्ग्लिसमा फादर इन ल भनिन्छ। अर्को छ सासू। सासू भन्नाले पत्नीको आमालाई सासू भनिन्छ र सासूलाई इङ्ग्लिसमा मदर इन ल भनिन्छ। अर्को छ सालो। सालो भन्नाले पत्नीको भाइलाई नेपालीमा सालो भनिन्छ र सालोलाई इङ्ग्लिसमा ब्रदर इन ल भनिन्छ। अर्को छ जेठान। जेठान भन्नाले पत्नीको दाइलाई नेपालीमा जेठान भनिन्छ र इङ्ग्लिसमा यसलाई ब्रदर इन ल भनिन्छ। त्यसैगरी यहाँ अर्को छ बहिनी। बहिनी भन्नाले पत्नीको भाइको पत्नीलाई नेपालीमा बहिनी भनिन्छ र बहिनीको इङ्ग्लिस हुन्छ ब्रदर इन लज वाइफ। अर्को छ जेठान दिदी। जेठान दिदी भन्नाले पत्नीको दाइको पत्नीलाई जेठान दिदी भनिन्छ नेपालीमा र जेठान दिदीलाई इङ्ग्लिसमा ब्रदर इन लज वाइफ भनिन्छ। अर्को छ साली। साली भन्नाले पत्नीको बहिनीलाई नेपालीमा साली भनिन्छ र सालीलाई इङ्ग्लिसमा सिस्टर इन ल भनिन्छ। अर्को छ जेठी सासू। जेठी सासू भन्नाले पत्नीको दिदीलाई नेपालीमा जेठी सासू भनिन्छ र यसलाई इङ्ग्लिसमा सिस्टर इन ल भनिन्छ। अर्को छ साडु भाइ वा दाई। पत्नीको बहिनी वा दिदीको हस्बेन्डलाई नेपालीमा साडु भाइ वा दाई भनिन्छ। यसलाई इङ्ग्लिसमा सिस्टर इन लज हस्बेन्ड भनिन्छ। अब छोराको फ्यामिलीबाट केही सम्बन्धहरू हेरौँ। यहाँ छ बुहारी। बुहारी भन्नाले छोराको पत्नीलाई नेपालीमा बुहारी भनिन्छ र इङ्ग्लिसमा यसलाई डटर इन ल भनिन्छ। अर्को छ नाति। छोराको छोरालाई नेपालीमा नाति भनिन्छ र नातिलाई इङ्ग्लिसमा ग्रान्डसन भनिन्छ। अर्को छ नातिनी। नातिनी भन्नाले छोराको छोरीलाई नातिनी भनिन्छ र इङ्ग्लिसमा यसलाई ग्रान्ड डटर भनिन्छ। अब छोरीको फ्यामिलीपट्टिबाट केही सम्बन्धहरू हेरौँ। यहाँ छ ज्वाइँ। ज्वाइँ भन्नाले छोरीको पतिलाई ज्वाइँ भनिन्छ, यसलाई इङ्ग्लिसमा सन इन ल भनिन्छ। अर्को छ नाति वा नातिनी। छोरीको छोरा वा छोरीलाई नेपालीमा नाति वा नातिनी भनिन्छ, इङ्ग्लिसमा यसलाई ग्रान्डसन अथवा ग्रान्ड डटर भनिन्छ। त्यसैगरी यहाँ केही अन्य सम्बन्धहरूको बारेमा कुरा गरौँ। यहाँ छ धर्मपुत्री। धर्मपुत्रीलाई इङ्ग्लिसमा एडप्टेड डटर भनिन्छ। अर्को छ धर्मपुत्र, एडप्टेड सन। अर्को छ सौतेनी बुवा। सौतेनी बुवालाई इङ्ग्लिसमा स्टेप फादर, सौतेनी आमालाई स्टेप मदर, सौतेनी छोरालाई स्टेप सन, सौतेनी छोरीलाई स्टेप डटर, सौतेनी बहिनीलाई स्टेप सिस्टर, सौतेनी भाइलाई इङ्ग्लिसमा स्टेप ब्रदर भनिन्छ। अर्को छ साखे अथवा आफ्नै भाइ, यसलाई इङ्ग्लिसमा अन ब्रदर भनिन्छ। अर्को छ मायालु प्रेमी, यसलाई इङ्ग्लिसमा लभर। अर्को छ प्रेमिका, प्रेमिकालाई इङ्ग्लिसमा बिलभड भनिन्छ। सम्बन्धी वा नातेदारलाई इङ्ग्लिसमा रिलेटिभ भनिन्छ। अर्को छ साथी, साथीलाई इङ्ग्लिसमा फ्रेन्ड, शिक्षकलाई टिचर। अर्को छ अतिथि अथवा पाहुना, यसलाई इङ्ग्लिसमा गेस्ट भनिन्छ। घरपेटी भूमिपति, यसलाई इङ्ग्लिसमा ल्यान्डलर्ड भनिन्छ। अर्को छ किरायदार, किरायदारलाई इङ्ग्लिसमा टेनेन्ट भनिन्छ। अब अर्को छ भाइ बहिनीहरू, भाइ बहिनीहरूलाई एकसाथ भन्नु छ भने इङ्ग्लिसमा यसलाई सिब्लिङ्स भनिन्छ। अर्को छ आमा बुवा, आमा बुवालाई इङ्ग्लिसमा पेरेन्ट्स भनिन्छ। र अब यो सँगै this is the end of the video.
साथीहरू, यो भिडियो पुरा हेरेर साथ दिनुभएकोमा धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला। र आजको भिडियो यदि तपाईलाई मन परेको छ भने कृपया भिडियोलाई लाइक गरिदिनु होला र अरू पनि साथीहरूलाई सेयर गरिदिनु होला ताकि उहाँहरू पनि यो भिडियोबाट केही फाइदा लिन सक्नुहुन्छ। र यसका साथै च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो मिस नहोस्।